हेलो।
तेरो नाम पनि मैले काटिदिएको छु समृद्धि। पर्छ कि?
तान्ने कसले हो? तान्ने कसले हो?
ऊ पर।
मेरो नाम लेख्नु
जाऊ न, जाऊ न त्यहाँ।
तान्नु त कसले तान्ने?
सन्तोष बाङ्गा, सन्तोष बाङ्गा।
नाम लेखेको मान्छेले तान्ने हो कि?
सन्तोष बाङ्गा जाऊ न।
मेरो त नाम लेख्नु भएको छ।
जाऊ न, जाऊ न, सन्तोष बाङ्गा भेट न।
किन?
तिमीलाई तान्ने भने।
अनि अहिले हेर्नु त, पालतिर हो नि त।
ए,
नाम लेखेको मान्छेले टिप्ने हो कि सानो बच्चाले?
तिमीहरू यहाँ तिमीहरू त काम छैन, तिमीहरू पाउँदैन, जाऊ त्यहाँ जाऊ। बाङ्गालाई यसो नमस्कार गर न गएर। बाङ्गा नमस्कार गर न।
मेरो नाम चाहिँ तपाईँले ल्याइदिनु भयो।
जा, नमस्कार गर न।
नाम लेख्नु भएको छ।
बाङ्गा नमस्कार गरौँ न।
तिमीलाई नतान्ने अरे त नाम।
कान्छा बाङ्गा नमस्कार गरौँ न, अनि तिमीहरू पाउँछौ।
अनि हामी त गरिसक्यौँ त, अनि किन तान्नु पाउँदैनौ?
नमस्कार गरेको छैनौ?
हेलो, हामी सृजना बजारको दोस्रो हप्ता उपस्थित भएका छौँ र सृजना बजारलाई प्रवर्धनको लागि, व्यवस्थापनको लागि, बढावाको लागि हामीले यही स्थानीय उत्पादनहरू अथवा स्थानीय बिक्री वितरणका सामग्रीहरूलाई पुरस्कार राखेर हामीले चिट्ठा उडाएका छौँ र हामीले 100 जनाको टार्गेट गरेका थियौँ। हामीले 92 जनासम्म मात्रै काट्न सफल भयौँ। 5 बजीसम्म हामी 5 बजे ठ्याक्कै हाम्रो बन्द भयो र अब हामी चिट्ठा उडाउने तर्खरमा छौँ र यसको नियमहरू म भन्न जान्छु। हामीले 92 जनाको नम्बर त्यहाँ हालेका छौँ र त्यो नम्बर सँगसँगै त्यो कसले काट्नु भएको छ भन्ने कुरो चाहिँ यहाँ नम्बर प्लस नाम छ। र पहिलोचोटि हामीले निकालेको चाहिँ सान्त्वना हुन्छ र उहाँ आउनुभयो भने तुरुन्त हामी वितरण गर्नेछौँ। दोस्रो पनि सान्त्वना हुन्छ, तेस्रो पनि सान्त्वना हुन्छ। एवं रूपले 7 जनालाई सान्त्वना मिलिसकेपछि आठौँ चोटिमा तेस्रो प्राइज हुन्छ र नौौँ चोटिमा दोस्रो र दसौँ चोटिमा चाहिँ पहिलो पुरस्कार हुन्छ र त्यहाँदेखि उता चाहिँ हामीले यो निकाल्दैनौँ, सकिन्छ। र यो निकाल्नको लागि विशेष गरेर हामी मसिनो नानी बाबुहरूलाई प्राथमिकता दिन्छौँ। एउटा जम्मा 10वटा निकाल्नु छ। 10वटा निकाल्दाखेरि दुईजना, दुईटा एकजनालाई, दुईटा एकजनालाई, दुईटा एकजनालाई हामी दिन्छौँ। र कसैलाई होइन, म बच्चा बच्ची नभए पनि मलाई इच्छा छ कसैले भन्नुहुन्छ भने हामी उहाँहरूलाई पनि मौका दिन्छौँ एउटा। त्यो हामीसँग त्यो जसले गरे पनि निष्पक्ष हुने भएकोले त्यसमा दुविधा हुँदैन। र यो आजको नम्बर हेरिदिनु हुनको लागि म
मिलन दाजु, लु सेवा है, मिलन दाजु सेवा ल। युकेबाट हेर्दै हुनुहुन्छ तपाईँले, ल ठिक छ।
कोही पनि इच्छुक नभएकोले म कर्ण राईलाई आजको नम्बर हेरिदिनु हुनको लागि अनुरोध गर्दछु। र आजको नम्बर र नाम हेरिदिनु हुनको लागि आजको नम्बर र नाम हेरिदिनुको लागि सन्तोष बान्तावा र सन्तोष बान्तावालाई सहयोग गर्नुको लागि बोलदेव ठाकुरजीलाई पनि अनुरोध गरेँ। अर्को व्यापारीहरू कोही हुनुहुन्छ र यसै गरेर मैले यो नाम नम्बर हेरिदिनुको लागि प्रेम काफ्ले दाईलाई पनि अनुरोध गरेँ। एकैजनाले गर्दाखेरि हुन त हामी फेर्ने गर्छौँ, तर कतै शङ्का गर्ने ठाउँ नहोस् भनेर हामी त्यसमा पनि सजग छौँ। र पहिलोचोटि तान्नको लागि बहिनी लक्ष्मी ठाकुर, ल लक्ष्मी ठाकुरबाट तानिँदैछ। एउटा मात्रै, एकचोटिमा एउटा। ल यो गोलाको बक्सा हल्लाइदिनु हुनको लागि पनि सम्पूर्ण व्यापारीलाई पनि म हार्दिक अनुरोध गर्दछु।
कसको चाहिँ भाग्दैन रहेछ है।
ल पहिलो नम्बर 85, 85 नम्बरमा को हुनुहुन्छ? ल कुलबहादुर तामाङ 85 पुरस्कार ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। कुलबहादुर तामाङ सान्त्वना पुरस्कार 85, कुलबहादुर तामाङ, कुलबहादुर तामाङ। र अर्को नम्बर तानिदिनु हुनको लागि यो बहिनीलाई मैले अनुरोध गरेँ। बहिनी ल ल यो बहिनी आउँछ। ल दोस्रो पनि हामीले तानिसकेका छौँ। र कुलबहादुर तामाङलाई पुरस्कार वितरण गर्नु होला है अनुरोध गर्दछु। धन्यवाद। ल दोस्रो तानिसकेका छौँ। दोस्रो नम्बर 63, 63 धनभक्त लिम्बू 63 सान्त्वना पुरस्कार हामी दोस्रोमा गएको छौँ। 7जना छ हाम्रो सान्त्वना। धनभक्त लिम्बू सान्त्वना। तेस्रो
ल प्रमोद दाजुको सेवा है आउनुभयो। यहाँ चिट्ठा सुरु भएको छ है। ल
ल धनभक्त लिम्बूलाई सान्त्वना पुरस्कार।
राजेन्द्र कुङबाला
तेस्रो नम्बरको। ल ल हामीले तेस्रो पनि तानिसकेका छौँ। एउटा ल 2 र 3 23, 23 नम्बर हेरिदिनु हुन अनुरोध गरेँ मैले। दीपक लिम्बू, दीपक लिम्बू कता हुनुहुन्छ? तपाईँको सान्त्वना पुरस्कार लिइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। दीपक लिम्बू। अब चौथो नम्बरमा हामी जान्छौँ।
भविना बहिनीलाई पनि welcome हाम्रो यो लाइभ है, चिट्ठा लाइभमा।
चौथो नम्बर
र पनि त्यस्तै हो चिट्ठा भन्ने कुरा, एउटालाई पर्छ नौै भाग्य।
यो हेरेर एउटा मात्रै तान्ने।
37, 3 र 7 37। सुभाष गुरुङ, अब यहाँनिर सुभाष गुरुङ दुईजना भएको जस्तो लाग्छ मलाई। ल सुभाष गुरुङले सान्त्वना पाइसकेको छ। अर्को नम्बर लिइदिनु हुनको लागि हामी पाँचौँ नम्बरमा छौँ। 7 र 4 74, 74 नम्बर कसको छ? 74 नम्बर सेसेना लिम्बू, सेसेना लिम्बू 74 नम्बर सान्त्वना पुरस्कारको लागि।
तेल परेछ।
अब हामी अब छैटौँ नम्बरमा, छैटौँ नम्बर लिनको लागि बसिराख्नु।
बाफ लिनु साह्रो खोकी लाग्यो।
यो सेकेन्ड लास्ट सान्त्वना हो। 81 नम्बर, 81 नम्बर मिना सुब्बा 81 नम्बर। यो अन्तिम सान्त्वनाको हो, अन्तिम सान्त्वना।
ए यो कहिले दाजु सेवा हुन्छ हुन्छ ल ल।
ल हाम्रो यो अन्तिम सान्त्वना हो। 7 र 9 79, 7 र 9 79 देवराज आङदम्बे, देवराज आङदम्बे। अब हामी आठौँ पुरस्कार भनेपछि तेस्रो पुरस्कारमा छौँ। यो म पनि हलाउँछु भनेर कसैलाई जिज्ञासा छ, रहर छ भने आउनु होला। कोही छ भने हात उठाइदिनु होला, हामी त्यता पठाइदिन सक्छौँ। एउटा मात्रै छानेर। तेस्रो पुरस्कार नम्बर 71 रिवाज लिम्बू, रिवाज लिम्बू तेस्रो पुरस्कार, तेस्रो पुरस्कार ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र यो तेस्रो पुरस्कार प्रदान गरिदिनु हुनको लागि हाम्रो वडा सदस्य हिमादेवी नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। रिवाज लिम्बूलाई ल हाम्रो वडा सदस्यले प्रदान गर्दै हुनुहुन्छ। रिवाज लिम्बूले ग्रहण गर्दै हुनुहुन्छ। ल तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब दोस्रो पुरस्कार सानो भाइ आउनु भएको छ, भाइको नाम के हो? हजुर, केल्सन, केल्सन तामाङले तान्दै हुनुहुन्छ यो दोस्रो पुरस्कार। ल 7 र 2 72, 72। सेकेन्ड पुरस्कार पनि प्रदान गरिदिनु हुनको लागि म वडा सदस्य हिमा देवी नेपालीलाई अनुरोध गर्दछु र किरण चामलिङलाई ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। ल अब हाम्रो अन्तिम पुरस्कार छ, अब प्रथम पुरस्कार छ। प्रथम पुरस्कार पनि यहाँ लिइदिनु हुनको लागि म आयोजक टिमलाई अनुरोध गर्दछु। अब कोही हुनुहुन्छ अब बच्चाले होइन ठुलोले तान्ने कोही छ? ल सुभाष गुरुङले म तान्छु भन्नुभयो, उहाँले चाहिँ पार्नुहुन्न किनकि उहाँको नम्बर गइसकेको छ।
अगाडि नै पनि लिएर आयो है।
यो हल्लाइदिनु हुनको लागि म वडा सदस्यलाई अनुरोध गर्दछु।
कति राम्रो न। बाख्रा सबैले लोभ्नु राम्रो। बिचरा यो ब्यागले काट्नु भने पनि पाल्नु राम्रो छ है, कसैले पाल। हजुर केटी पाल्नु।
अर्कोचोटि बट्टा ठुलो ल्याउनेछौँ, हात ठुलोको नछिर्दो रहेछ। ल यो हाम्रो अन्तिम प्रथम पुरस्कार हो। 7 र 8 78 सञ्जीव राई रापम। ल प्रथम पुरस्कार सञ्जीव राई रापमलाई परेको छ र यो प्रदान गरिदिनु हुनको लागि हाम्रो वडा सदस्य श्री हिमादेवी नेपालीलाई तालीले स्वागत गरिदिनु होला। यस्तै गरेर अर्को हप्ता पनि हाम्रो चिट्ठा उपहार योजना सञ्चालन हुनेछ। यो चाहिँ विशुद्ध बजार प्रवर्धनको लागि हो र अर्को हप्ता पनि यहाँहरूको साथ सहयोग रहने नै छ। भन्दै आजको चिट्ठा उपहार योजना यहीँ अन्त्य भएको।
ल कुमारजी welcome है, welcome. ल अब म चाहिँ लाग्न लागेँ, तपाईँहरू किनमेल गर्नु भएको छैन भने चाहिँ आउनुहोस् है। ल यहाँ हाम्रो सरुनको मम्मीले यसरी चाहिँ किनामा र बेसार बेच्नुहुन्छ। अब म जान्छु घर जाने। ए मोटरसाइकल हजुर। ए हुन्छ आमा, हजुर। ए ल ल आमा हुन्छ, आउँछु नि। हुन्छ हुन्छ न आमा। भएपछि हामीले माम पकाउनु परेन होइन देवी? आज चाहिँ लु ससुराली घरमा इन्भाइट भयो है। अब
बाख्रा परेन।
इन्भाइट भएको छ हाम्रो ससुरालीहरूमा चाहिँ हाँस काट्नु भएको छ भनेर सासु आमाले भन्दै हुन्छ। अब जानुपर्ने अवस्था भयो, राँगाहरू थन्क्याएर। ल म पनि अब बन्द गरेँ है त, अलिकति अगाडिको यहीँसम्म चाहिँ गर्छु। बहिनी फर्केको
हजुर होइन नि, यहाँ भाउजूलाई के पुग्यो नि।
पुग्यो अनि अहिलेको उसले बसेवा। ए भर्खर आउनु भयो? ए सामान भयो? ए हजुर। यस्तो छ है हाम्रो चाहिँ। अब म घर फर्किँदैछु। मामा लु यहाँ हाम्रो एकजना भाइले चाहिँ अब प्रथम पुरस्कार पारे र बाख्रा लिएर जानुभयो। कुङबा